नमस्कार साथीहरू, म हुँ प्रतीक। Welcome to तपाईहरुलाई तपाईहरुकै च्यानल न्यू आइपिओ अपडेटमा। आज मङ्सिर 6 गते आजदेखि चाहिँ सर्वोत्तम सिमेन्ट कम्पनीले आफ्नो आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ मङ्सिरको 10 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ। र यस सर्वोत्तम सिमेन्ट कम्पनीले चाहिँ नेपालमा पहिलो पटक चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ आफ्नो आइपिओ सेयर निष्कासन गर्दैछ। यसभन्दा अगाडि चाहिँ नेपालमा अहिलेसम्म कुनै पनि कम्पनीले चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ आफ्नो आइपिओ सेयर चाहिँ निष्कासन गरेको छैन। र धेरै साथीहरूलाई चाहिँ यो बुक बिल्डिङ मेथड भनेको के हो भनेर चाहिँ एकदम अन्यलमा पर्नु भएको छ र धेरै साथीहरूलाई यो बुक बिल्डिङ मेथडको बारेमा जानकारी नै छैन र धेरै कुराहरू जानकारी नदिकन नै पहिलोचोटिमै हैन सर्वोत्तम सिमेन्ट कम्पनीले चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ नेपालमा आइपिओ सेयर निष्कासन गरेको छ र यसको बारेमा जानकारी दिएर मात्रै चाहिँ निष्कासन गरेको भए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई पर्सनली लाग्छ। र साथीहरू, आज यस भिडियोमा चाहिँ म तपाईहरुलाई बुक बिल्डिङ मेथडको बारेमा थोरै नलेज पनि दिनेछु भने यो कम्पनीले चाहिँ अहिले पहिलो चरणमा चाहिँ आफ्नो आइपिओ सेयर निष्कासन गरेको हो। त्यसैले चाहिँ अहिले चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ हामी आवेदन दिन सक्दैनौँ, तर पनि तपाईँले बुक बिल्डिङ मेथडको बारेमा चाहिँ यसमा थोरै भए पनि नलेज चाहिँ लिन सक्नुहुनेछ। र यस कम्पनीले चाहिँ अहिले कुल 60 लाख किता आइपिओ सेयर चाहिँ निष्कासन गर्ने हो, जसमा चाहिँ 40% मात्रै अहिले आइपिओ सेयर निष्कासन गर्दैछ। 60 लाख कितामा 40% मात्रै चाहिँ अहिले आफ्नो आइपिओ सेयर चाहिँ निष्कासन गर्दैछ, जसमा चाहिँ 24 लाख किता चाहिँ अहिले संस्थापक लगानीकर्ताहरूको लागि मात्रै चाहिँ अहिले यसले आइपिओ सेयर निष्कासन गरेको हो। भनेको मतलब तपाईँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ होइन, यसले चाहिँ संस्थापक लगानीकर्ताहरूलाई मात्रै चाहिँ यसले 24 लाख किता अहिले चाहिँ आफ्नो आइपिओ सेयर निष्कासन गरेको हो साथीहरू। र तपाईँहरूले चाहिँ भुलेर पनि अहिले चाहिँ हामीले किन भर्न पाएनौँ भनेर चाहिँ नझुक्किनु होला। यो निष्कासन गरिसकेपछि मात्रै चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ यस सर्वोत्तम सिमेन्ट कम्पनीले आफ्नो आइपिओ सेयर चाहिँ निष्कासन गर्नेछ। र यस कम्पनीले चाहिँ अहिले बुक बिल्डिङ मेथडबाट होइन आइपिओ मूल्य चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ निष्कासन गरेको छ र जसमा चाहिँ आइपिओको दुईटा प्राइस हुन्छ है। बुक बिल्डिङ मेथडमा चाहिँ जहिले पनि एउटा प्राइस हुँदैन। योभन्दा अगाडि चाहिँ हामीले कसरी आइपिओ सेयर किनिरहेका थियौँ भने पर किता होइन, एक किताको प्राइस चाहिँ 100 रुपियाँ हालेर किन्दै थियौँ, या चाहिँ त्योभन्दा प्रिमियममा होइन, प्रिमियममा पनि किताहरू निष्कासन गरेको थियो होइन। प्रिमियममा निष्कासन गर्दाखेरि चाहिँ जस्तै 100 थियो भनेपछि त्यसमा चाहिँ प्लस गरेर जति पनि जस्तै 50 रुपियाँ प्रिमियम गरेको थियो भनेपछि 100, 150 रुपियाँ कितामा निष्कासन हुन्थ्यो। र हामीले चाहिँ होइन 100 रुपियाँमा 50 रुपियाँ थपेर चाहिँ अनि 150 रुपियाँमा एक किता किन्नु पर्थ्यो। त्यसलाई चाहिँ प्रिमियम सेयर भनिन्थ्यो होइन। प्रिमियममा किनेका साथीहरूले पनि डुबिरहेछन् होइन। नेपालमा प्रिमियमको आइपिओ सेयर पनि चल्न सकेको छैन, तर बुक बिल्डिङ मेथडबाट यसले चाहिँ पहिलोपटक सर्वोत्तम सिमेन्टले चाहिँ पहिलोपटक आइपिओ सेयर निष्कासन गरिरहेको छ। अब यो पनि चल्छ कि चल्दैन भनेर टेस्टेड नै हो, नेपाली मार्केटमा चाहिँ पहिलोचोटि हो, टेस्टेड हो। अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा त मार्केटमा आइसकेपछि मात्रै थाहा हुन्छ, तर यसले चाहिँ पहिलोचोटि निष्कासन गरिरहेछ होइन। नेपालमा फर्स्ट टाइम चाहिँ लन्च भइरहेको छ बुक बिल्डिङ मेथड। अब अन्तर्राष्ट्रिय जगतहरूमा त पहिलेदेखि नै चाहिँ यो स्वचालित रूपमा चलिरहेको छ है। र यसभन्दा अगाडि चाहिँ हामीले नर्मली होइन एक किताको प्राइस चाहिँ 100 रुपियाँ होइन, 100 रुपियाँ हालेर किन्ने गर्थ्यौँ होइन, एकदमै ठ्याक्कै प्राइस जति प्राइस तोकेको छ त्यतिमै किन्ने गर्थ्यौँ भने त्यसपछि प्रिमियम आयो। प्रिमियममा चाहिँ जस्तै यहाँनिर मैले उदाहरण दिएँ जस्तै 100 रुपियाँ प्राइस थियो भने त्यसमा चाहिँ केही प्रिमियम थपेर जस्तै यहाँनिर 50 रुपियाँ प्रिमियम थपेर चाहिँ 150 रुपियाँको दरमा चाहिँ हामीले यसरी आइपिओ सेयरहरू किन्ने गर्थ्यौँ। र यो कुराहरू चाहिँ यता हामीले छोड्यौँ र हामी चाहिँ अब बुक बिल्डिङ मेथडतिर चाहिँ अगाडि बढौँ साथीहरू होइन। बुक बिल्डिङ मेथड भनेको के हो भनेर चाहिँ हामी अगाडि बढौँ। र यसले चाहिँ सर्वोत्तम सिमेन्टले चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ आफ्नो आइपिओ सेयर निष्कासन गरिरहेको छ, जसमा चाहिँ दुईटा प्राइस हुन्छ। मैले अघि नै भने दुईटा प्राइस चाहिँ तोकिन्छ। जस्तै एउटा प्राइस भनेको चाहिँ न्यूनतम प्राइस हुन्छ क्या, तल्लो प्राइस, जस्तै ओपनिङ प्राइस हुन्छ नि। जस्तै कुनै पनि सेयर हामीले चाहिँ 100 रुपियाँमा किनेका थियौँ भने त्यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि त्यस कम्पनीको चाहिँ ओपनिङ प्राइस हुन्थ्यो होइन, ओपनिङ प्राइस हुन्थ्यो। ओपनिङ प्राइस जस्तै 100 रुपियाँमा खुलेको थियो भने 100देखिबाट लिएर 300को हाराहारीमा होइन खुल्नु पर्थ्यो। जस्तै न्यूनतम भनेर हामी 100लाई बुझ्थ्यौँ भनेपछि होइन अधिकतम भनेको 300 रुपियाँ हुन्थ्यो। यसरी दोस्रो बजारमा चाहिँ कारोबार हुन्थ्यो। तपाईँहरूले यो अगाडिको भिडियोहरूमा पनि मेरो हेरिराख्नु भएको थियो भने तपाईँहरूले त्यो जानकारी लिनुभएको थियो होला। हो, सेम वेले चाहिँ बुक बिल्डिङ मेथडमा पनि दुईटा प्राइस तोकिएको हुन्छ। यसमा चाहिँ ओपनिङ प्राइस भनेर तपाईँहरूलाई मैले सजिलो रूपमा चाहिँ बुझाउन खोजेको साथीहरू, तर यसरी होइन, यहाँनिर चाहिँ दुईटा प्राइस हुन्छ, जस्तै न्यूनतम र अधिकतम भने जस्तै यसमा पनि यहाँनिर न्यूनतम र अधिकतम भन्ने दुईटा प्राइस चाहिँ तोकिएको हुन्छ। जसमा चाहिँ न्यूनतममा चाहिँ यस सर्वोत्तम सिमेन्टले चाहिँ न्यूनतम प्राइस भनेर चाहिँ 401 रुपियाँ राखेको छ होइन। तल्लो प्राइसमा किन्नुहुन्छ भने 401 रुपियाँमा किन्न सक्नुहुन्छ हाम्रो सेयर होइन, एक किता सेयर। अब सजिलोको लागि यहीँ लेखिदिन्छु म। एक किता चाहिँ तपाईँले कतिमा किन्न सक्नुहुन्छ भनेदेखि तल्लो प्राइसमा किन्नुहुन्छ भने तपाईँले चाहिँ 401 रुपियाँमा पनि किन्न सक्नुहुन्छ यो कम्पनीको सेयर होइन। होइन, तपाईँले चाहिँ एकै किता अधिकतम प्राइसमा किन्न चाहनुहुन्छ भने यही एक किता पनि तपाईँले चाहिँ 601 रुपियाँ 50 पैसामा पनि किन्न सक्नुहुन्छ है।
601 रुपियाँ 50 पैसामा पनि किन्न सक्नुहुन्छ। अब तपाईँहरू दुविधामा पर्नुभयो होला, होइन, किन यस्तो भन्ने कुरा। बुक बिल्डिङ मेथडमा हुन्छ नै यस्तो साथीहरू, दुईटा प्राइस चाहिँ तोकिन्छ, दुईटा प्राइस तोकिन्छ, एउटा न्यूनतम एउटा अधिकतम। अब बुझ्नुपर्ने के छ भने यहाँनिर अलिकति कन्सेप्ट चाहिँ के राख्नुपर्ने छ भने हामीले चाहिँ चाह्यो भने यो कम्पनीको सेयरलाई तल्लो प्राइसमा पनि किन्न सक्छौँ होइन, र चाह्यो भने हामीले यसको माथिल्लो प्राइसमा पनि किन्न सक्छौँ। तपाईँसँग पैसा कति छ त? कसैसँग होइन, एउटा व्यक्ति छ, जस्तै मानौँ राम भन्ने मान्छे छ होइन, एउटा चाहिँ यहाँनिर नि राम भन्ने व्यक्ति छ, उसँग चाहिँ जम्मा खल्तीमा 500 रुपियाँ मात्रै छ। एउटा राम भन्ने व्यक्ति छ, उसँग चाहिँ 500 रुपियाँ मात्रै छ, तर उसलाई चाहिँ सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओ सेयर किन्ने उसलाई एकदम रहर छ र अब उसले चाहिँ यस कम्पनीको सेयर भर्नु पर्यो। अब यो कम्पनीले बुक बिल्डिङ मेथडबाट चाहिँ आफ्नो आइपिओ सेयर निष्कासन गरेको छ र मानौ यसले चाहिँ एकै किता सेयर किन्नेवाला छ। उदाहरणको लागि हामी बुझौँ सजिलो भाषामा होइन, हामी चाहिँ किन अरू भाषामा बुझ्ने, तपाईँहरूलाई बुझाउनको लागि सजिलो भाषामा चाहिँ। अब यसले एक किता सेयर किन्ने सोच गर्यो, तर यो कम्पनीले बुक बिल्डिङ मेथडबाट दुईटा प्राइस यहाँ निष्कासन गरेको छ। जस्तै न्यूनतम भनेको 401 रुपियाँ र अधिकतम भनेको 601 रुपियाँ 50 पैसा यसले निष्कासन गरेको छ। अब यो राम भन्ने व्यक्तिले 601 रुपियाँ 50 पैसामा त यो कम्पनीको सेयर किन्न सक्दैन, किनभने उसँग जम्मा 500 रुपियाँ मात्रै छ र उसले न्यूनतममा अझै उसलाई चाहिँ मानौँ उसले चाहिँ यो कम्पनीको सेयर किन्ने सोच गर्यो, तर उसँग अर्को न्यूनतम प्राइस पनि छ। न्यूनतम प्राइस भनेको 401 रुपियाँ छ र उसँग 500 रुपियाँ छ भने उसले अब सजिलोसँग चाहिँ यो कम्पनीको सेयरमा चाहिँ एप्लाई गर्न सक्छ, जसले गर्दाखेरि रामले चाहिँ अब यसमा चाहिँ 401 रुपियाँमा एक किता सेयरको लागि चाहिँ एप्लाई गर्छ। त्यस्तै फेरि अर्को हरि भन्ने व्यक्ति छ, उदाहरण लिउँ, हरि भन्ने व्यक्ति छ जसको खल्तीमा चाहिँ 1000 रुपियाँ छ, जसको खल्तीमा 1000 रुपियाँ छ र यो हरि भन्ने व्यक्तिले पनि सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओ सेयर भर्ने सोच गर्यो र उसँग पनि अब दुईटा प्राइस चाहिँ तोकिएको छ, बुक बिल्डिङ मेथडबाट निष्कासन भएको छ, त्यही हुनाले दुईटा प्राइस तोकिएको छ। अब यहाँनिर उसले प्राइस हेर्छ र न्यूनतम प्राइस भनेको 401 रुपियाँ देख्छ भने अधिकतममा हेर्छ भनेपछि 601 रुपियाँ 50 पैसाको उसले अधिकतम प्राइस चाहिँ देख्छ। अब उसले के सोध्छ भनेपछि यो कम्पनीको सेयर त अब धेरै मान्छेले भर्छ होला, पक्कै पनि धेरै मान्छेले भर्छ, किन भनेपछि यो प्राइस नै थोरै छ, थोरै रेन्जमा धेरै मान्छेले भर्छन् भने अब यो कम्पनीको सेयर प्राप्त गर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि उसले अधिकतम प्राइसमा चाहिँ खरिद गर्छ। जस्तै यो हरि भन्ने व्यक्तिले चाहिँ अब 601 रुपियाँ 50 पैसा हालेर चाहिँ यो कम्पनीको सर्वोत्तम सिमेन्ट कम्पनीको सेयर किन्छ र अब यो कम्पनीको सेयर बाँडफाँड हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ अब कट अफ प्राइस भन्ने चाहिँ लाग्छ साथीहरू है, कट अफ प्राइस भनिन्छ, कट अफ प्राइस भनिन्छ साथीहरू है, कट अफ प्राइस भन्ने लागु हुन्छ। जस्तै कट अफ प्राइस भन्दाखेरि अब यहाँ चाहिँ कतिजना व्यक्तिले कति प्राइसको लागि चाहिँ लगानी गर्यो भन्ने चाहिँ यहाँनिर नि हेर्छ कम्पनीले। जस्तै राम भन्ने व्यक्ति जस्ताले 500 रुपियाँमा यहाँनिर, ए, 500 रुपियाँ मानौँ 401 रुपियाँमा चाहिँ लगानी गरिरहेछ, जस्तै 500 रुपियाँमा पनि किन्न पाइयो क्या, बिचमा जतिमा पनि किन्न पायो। जस्तै ओपनिङ प्राइस छ नि यहाँ 100देखि 300 भनेर, जस्तै यहाँ बिचमा जतिमा पनि कारोबार हुनसक्छ नि त, जस्तै 150 होइन, 200 होइन, 250, के अरे सरी 260 जतिमा पनि कारोबार हुनसक्छ भने जस्तै यहाँनिर पनि तपाईँले एक किताको लागि जतिमा पनि यो भित्र रहेर चाहिँ जतिमा पनि लगानी आउन सक्नुहुन्छ। जस्तै राम भन्ने जस्तै मान्छेहरू धेरै मान्छेहरूले चाहिँ जस्तै कसैले 401, कसैले 410 रुपियाँ, कसैले 500मै पनि खरिद गर्यो। त्यस्तै हरि भन्ने व्यक्ति जस्ता मान्छेले कसैले 601 रुपियाँ 50 पैसा, कसैले 600 रुपियाँ, कसैले 550 रुपियाँ, त्यसरी धेरै व्यक्तिहरूले चाहिँ यहाँनिर लगानी गरेको होला होइन। त्यसरी जो व्यक्तिले चाहिँ सबैभन्दा धेरै प्राइसमा चाहिँ किन्यो, जस्तै यहाँनिर उदाहरण सजिलो बुझौँ, जस्तै हरि जस्तो व्यक्तिले चाहिँ 601 रुपियाँ 50 पैसामा चाहिँ खरिद गरिरहेको छ भने सबैभन्दा बढी प्राइस तिर्ने व्यक्तिहरूले मात्रै चाहिँ यस सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओ सेयर चाहिँ प्राप्त गर्ने भए। र जो साथीहरूले जस्तै यहाँनिर राम जस्ता मान्छेहरूले चाहिँ कम लगानीमा किनेका थिए भने उनीहरूले चाहिँ यो कम्पनीको सेयर चाहिँ प्राप्त गर्ने भएनन्। जस्तै सेयर वितरण गर्दै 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 आउँदाखेरि जो साथीहरूले न्यूनतम प्राइसमा चाहिँ किनेका थिए भनेपछि उनीहरूले चाहिँ यो कम्पनीको सेयर प्राप्त गर्ने भएनन्। त्यसैलाई नै कट अफ प्राइस भनिन्छ। कट अफ प्राइस भनेको चाहिँ एक किसिमले बिचको प्राइस, जस्तै मानौ 3 रुपियाँ एउटा चक्लेटको प्राइस छ भने 1 रुपियाँ पनि छ भने चाहिँ एउटा चक्लेटको सरी एउटा चक्लेटको प्राइस चाहिँ दुईवटा राखिएको छ, जस्तै 1 रुपियाँ पनि मानेको छ र न्यूनतममा र अधिकतममा 3 रुपियाँ राखिएको छ भनेपछि जस्तै धेरै मान्छेले चाहिँ 3 रुपियाँको लागि दाबी गर्यो या 2 रुपियाँको लागि दाबी गर्यो, मानौ 3 या 2 रुपियाँको लागि दाबी गर्यो र कतिपय मान्छेहरूले चाहिँ 1 रुपियाँको लागि मात्रै चाहिँ दाबी गर्यो होइन, पैसा हालेर चाहिँ यो चक्लेट खान्छु भनेर भन्यो भनेपछि अब बिचमा रहेर कट अफ प्राइस भनेको यो बिचमा रहेर जस्तै 2 रुपियाँसम्म हाल्ने व्यक्तिहरूले चाहिँ यो कम्पनीको, ए मानौ सरी कम्पनी भन्नु आएछ, चक्लेट चाहिँ प्राप्त गर्ने भए त्यसैलाई नै कट अफ प्राइस भनिन्छ साथीहरू। भन्दा त बिचको प्राइसलाई चाहिँ कट अफ प्राइस भनिन्छ या चाहिँ माथिल्लो प्राइसहरूलाई नै कट अफ प्राइस। यसरी चाहिँ यो कम्पनीको सेयर पनि वितरण हुने भयो। त्यसरी जो साथीहरूले चाहिँ धेरै पैसा हालेर चाहिँ यो कम्पनीको सेयर किन्छ भने उनीहरूले पाउने चान्स अलि बढ्यो र पैसा कम हालेर न्यूनतम प्राइसमा किन्ने साथीहरूले चाहिँ यो कम्पनीको सेयर पाउने चान्स चाहिँ एकदमै कम भयो, जसलाई बुक बिल्डिङ मेथड भनिन्छ, जसले गर्दाखेरि कम्पनीलाई चाहिँ बढी प्रफिटेबल चाहिँ बनाउँछ जो कम्पनीले चाहिँ आफ्नो आइपिओ सेयर निष्कासन गरेको छ। र दोस्रो मार्केटमा आइसकेपछि फेरि अलिकति रिस्क चाहिँ बढ्छ यो बुक बिल्डिङ मेथडबाट निकालेको सेयर, किनभने महँगोमा आएको हुन्छ, लिस्टिङ भइसकेपछि यसको प्राइसहरू घटबढ हुनसक्छ। मार्केटले डाउन ट्रेन्ड झारिदियो भने तपाईँले महँगोमा किन्नु भएको छ, तर मार्केट डाउन ट्रेन्डमा लाग्यो भने तपाईँको पैसा फस्ने चान्स चाहिँ एकदमै धेरै हुन्छ साथीहरू। त्यसैले बुक बिल्डिङ मेथड चाहिँ नेपालमा पहिलोचोटि आएको, टेस्टेड हो। घाटा नै हुन्छ भन्ने पनि होइन, राम्रो पनि हुनसक्छ, तर घाटा हुने चान्स पनि एकदमै चाहिँ जोखिमपूर्ण हुन्छ। दोस्रो बजारमा सेयर किने जस्तै हो, यहाँनिर चाहिँ अलिकति दिमाग लगाएर आफूले बुझेर होइन, अलिकति स्टडी गरेर म लगाउँ कि नलगाउँ, मसँग पैसा कति छ, पुँजी कति छ, त्यो हिसाबले मात्रै तपाईँले चाहिँ यस सर्वोत्तम सिमेन्टको सेयर भर्नुभयो भने चाहिँ अझै राम्रो उचित हुन्छ। यो चाहिँ अहिले सर्वसाधारणको लागि चाहिँ खुलेको होइन, अहिले चाहिँ यसले चाहिँ संस्थापक लगानीकर्ताहरूको लागि मात्रै निष्कासन गरेको र संस्थापक लगानीकर्ताहरूलाई बिक्री गरिसकेपछि मात्रै चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ यसले चाहिँ सेयर बिक्री गर्नेछ। त्यतिखेर चाहिँ अहिले के भनेको छ भन्दा यो कम्पनीले अहिले जुन बुक बिल्डिङ मेथडबाट चाहिँ यो सेयर यसरी निष्कासन गरेको छ, जसको चाहिँ कट अफ प्राइस कति आउँछ त, अब कति आउँछ भन्ने कुरा चाहिँ अहिले थाहा हुन्न, जब रिजल्ट आउँछ त्यसपछि मात्रै यसको कट अफ प्राइस चाहिँ कति तोक्छ कम्पनीले भन्ने कुरा थाहा हुन्छ। र कट अफ प्राइसको आधारमा चाहिँ, यो कट अफ प्राइसको आधारमा चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ यो कम्पनीले सेयर बिक्री गर्ने भनेर भनेको छ। त्यसैले साथीहरू तपाईँहरू नआत्तिनु होला। र यसपछि फेरि सर्वसाधारणको लागि यो कम्पनीले सेयर निष्कासन गरिसकेपछि फेरि डिटेल्ली रूपमा चाहिँ अझै जानकारीमूलक भिडियो चाहिँ तपाईँहरूको लागि अवश्य म लिएर आउनेछु र त्यो भिडियो हेरेर मात्रै तपाईँले सर्वोत्तम सिमेन्टको सेयर भर्ने कि नभर्ने भनेर तपाईँले चाहिँ डिसिजन लिन सक्नुहुनेछ। र साथीहरू यस सर्वोत्तम सिमेन्टले अर्को के जानकारी दिएको छ भने जस्तै चाहिँ अहिले संस्थापक लगानीकर्ताको लागि चाहिँ यसरी निष्कासन गरेको छ, जसको चाहिँ कट अफ प्राइसमा चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ यसले सेयर बेच्ने गरेको छ, बेच्ने छ भनेपछि जसमा पनि कट अफ प्राइसमा पनि हामीलाई चाहिँ 10% कममा चाहिँ यो कम्पनीले आफ्नो सेयर चाहिँ बेच्नेछ। भनेको मतलब कट अफ प्राइस कति आउँछ, त्यो कट अफ प्राइस जति पनि आउँछ त्यो कट अफ प्राइसमा अझै 10% माइनस गरेर भनेर त घटाएर चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणलाई चाहिँ यस सर्वोत्तम सिमेन्ट कम्पनीले चाहिँ आफ्नो आइपिओ सेयर निष्कासन गर्नेछ साथीहरू है। अब कमै आयो भने त अझै राम्रो हुन्छ, तर माथि आएर चाहिँ कट अफ प्राइस पनि भयो भने अलिकति हामीलाई चाहिँ रिस्की नै छ यो कम्पनीमा सेयर लगानी गर्नुलाई। तैपनि के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब यसको रिजल्ट आइसकेपछि कट अफ प्राइस तोकिसकेपछि त्यसमा 10% घटाइसकेपछि मात्रै कति प्राइसमा चाहिँ अब तपाईँ हामी जस्तो सर्वसाधारणलाई चाहिँ यो कम्पनीले आफ्नो आइपिओ सेयर चाहिँ बिक्री गर्ने भन्ने कुरा पछि चाहिँ निर्धारण हुन्छ साथीहरू। तपाईँहरूले चाहिँ अब बुक बिल्डिङ मेथड भनेको के हो भन्ने चाहिँ सामान्य रूपमा चाहिँ बुझ्नुभयो होला साथीहरू। तपाईँलाई जानकारी मन परेको भिडियोलाई चाहिँ एउटा लाइक गर्नुहोला, साथै कमेन्ट गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। लाइक र सब्सक्राइब गर्न बिल्कुलै फ्री छ साथीहरू। र साथीहरू तपाईँलाई यस सर्वोत्तम सिमेन्ट कम्पनीको यो बुक बिल्डिङ मेथड सम्बन्धी अलिकति छोटो मिठो जानकारीमूलक भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्नुहोला, तल कमेन्ट छोड्नुहोला, साथै भिडियोलाई सेयर गर्नुहोला, धेरै साथीहरूलाई सेयर गर्नुहोला, किनभने चाहिँ बुक बिल्डिङ मेथड भनेको के हो भन्ने धेरै साथीहरूलाई थाहा छैन र अननोन भएर पैसा लगाएर चाहिँ आफ्नो पैसा फसाउनु भयो भने फेरि गाली हामी जस्तैहरूलाई गर्नुहुनेछ। त्यसैले तपाईँहरूको लागि एकदमै नलेजफुल भिडियो मैले लिएर आएको छु, त्यसैले भिडियोलाई सक्दो सेयर गर्नुहोला। साथै कुनै प्रश्न या क्वेरी छ भने तपाईँले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी म्यासेज गर्न सक्नुहुनेछ भने तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला।